हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको यस भिडियोमा। र आज हामी डिजाइन अफ स्ट्रक्चर एग्रिकल्चरल इन्जिनियरिङको सिक्स सेमको डिजाइन अफ स्ट्रक्चर्स, जसमा चाहिँ हाम्रो एउटा design of steel and timber structure र अर्कोमा चाहिँ पार्ट बीमा चाहिँ हाम्रो design of reinforcement concrete structure रहेको छ। यसमध्ये चाहिँ आज हामी chapter 3 design of rivet and welded कनेक्सनको design of welded joint under eccentric force कन्डिसनको इक्जाममा सोधिरहेको न्युमेरिकलको बारेमा हामी डिल गर्न गइरहेको छौँ। र यो वाला न्युमेरिकल चाहिँ लगभग कन्फर्मै छ हैन, त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। र म यो सेट बुकबाट यसको टाइपको बारेमा भन्छु। यसमा चाहिँ दुईटा टाइपको न्युमेरिकल छ। जस्तै एउटामा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटामा चाहिँ जस्तै हामीलाई यो एउटा हामीलाई चाहिँ यो फ्लेन्ज बिम दिन्छ। फ्लेन्ज बिममा चाहिँ एउटा यसरी ब्राकेट राखेको हुन्छ अनि ब्राकेटलाई चाहिँ यहाँबाट वेल्ड गरेको हुन्छ हैन। अनि यतापट्टि चाहिँ फोर्स लागेको हुन्छ अनि यो फोर्स र यहाँ चाहिँ यो दुईटाको डिस्टेन्सलाई चाहिँ हामीले कति के भन्छौँ, इसेन्ट्रिसिटी भन्छौँ, जुन चाहिँ हामीलाई 300 दिएको हुन्छ। एउटामा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ लोड दिन्छ अनि त्यसपछि यो वेल्ड निकाल, साइज अफ वेल्ड निकाल भनेर भन्छ। अनि अर्कोमा चाहिँ के भन्छ, अर्को टाइपकोमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जस्तै अर्को टाइपमा चाहिँ यो लोड चाहिँ निकाल भन्छ अनि त्यसपछि यो वेल्ड चाहिँ यति एमएमको साइजको वेल्ड भनेर चाहिँ यो चाहिँ दिन्छ, यो चाहिँ निकाल भनेर सोध्छ। दुईटा टाइपको न्युमेरिकल छ यसमा चाहिँ। यो चाहिँ प्रायः जसो सोधिरहेको छ, तपाईँले फिगरहरूमा देख्नुभयो भने यहाँ पनि सोधेको छ, लगभग सोधिरहेको नै हुन्छ। सो यसलाई चाहिँ मजाले हेर्नु होला। ओके, अब आज चाहिँ हामी चाहिँ एउटा टाइपको न्युमेरिकल गर्छौँ अनि अर्को भिडियोमा चाहिँ हामी अर्को टाइपको न्युमेरिकल गर्छौँ, ठिक छ। Okay, let's start today video है त। र यसमा चाहिँ आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ a bracket plate is used to transfer the reaction of the beam to a column flange भनेको छ हैन। As shown in the figure 14.7, the bracket plate is connected to the column flange by 6 mm fillet weld. Compute the maximum service load that can be placed over the bracket plate at a distance of 75 mm from the flange of the column section भनेर क्वेसनले भनेको छ, ठिक छ। अब यहाँ तपाईँले यसको फिगर यहाँ हेर्न सक्नुहुन्छ। यो फिगर तपाईँलाई दिएको हुन्छ। जस्तै यहाँदेखि लिएर यहाँसम्म यो भनेको तपाईँको के हो, कलम हो हैन। कलम भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ कलमको टप भ्यू हेर्नुभयो भने तपाईँले यस्तो खालको भएर यस्तो खालको हुन्छ अनि यस्तो खालको हुन्छ र यस्तो खालको हुन्छ। फ्लेन्ज कलम भनेको यस्तो खालको हुन्छ क्या। अब तपाईँले चाहिँ त्यो यो जुन ब्राकेट लगाउने हो नि, त्यो चाहिँ यतापट्टिको भागमा लगाउने हो क्या। अब तपाईँले यो टप भ्यू भयो, तपाईँले यताबाट हेर्नुभयो भने त यस्तो खालको देखिन्छ न, तपाईँले यताबाट हेर्नु त यस्तो खालको देखिन्छ नि त। अनि यतापट्टि पनि तपाईँले अर्को खालको ब्राकेट लगाउनुहुन्छ। यो ब्राकेटलाई चाहिँ तपाईँले अब त्यो पुलहरू बनाउँदाखेरि, ब्रिजहरूको टावरहरू बनाउँदाखेरि चाहिँ यस्तो खालको स्ट्रक्चरहरू बढी युज गरेको पाइन्छ के। सो त्यहाँ चाहिँ तपाईँले यसरी युज गरेको हुन्छ। अनि यहाँ चाहिँ कति लोड लाग्छ, यहाँ चाहिँ कति लोड लाग्छ, त्यसको बारेमा चाहिँ हामीले यो लोड निकाल भनेर क्वेसनले सोधेको हुन्छ, ठिक छ। यो चाहिँ तपाईँले यस्तो यो चाहिँ तपाईँले यो बुक फलो गर्नुभएको छ भने एसके दुग्गलको यो चाहिँ हाम्रो इसेन्ट्रिक कनेक्सनको यहाँ चाहिँ यो च्याप्टर चाहिँ मजाले पढ्नु होला है। कहाँ भन्दाखेरि चाहिँ page chapter eccentric and moment connection, eccentric and moment connection, यहाँबाट फिक्स न्युमेरिकल आउँछ। यो च्याप्टर चाहिँ यो पेज नम्बर कति छ भन्दा 676। यसलाई चाहिँ पहिला मजाले कन्सेप्टहरू हेर्नु अनि बल्ल न्युमेरिकलमा आउनु, सुरुमै न्युमेरिकलमा नआउनु, पहिला कन्सेप्टहरू हेर्नु, इसेन्ट्रिसिटी भनेको के हो हैन, फोर्स इन्टु मुमेन्ट, त्यो कुराहरू अलिअलि बुझेर थोरै मात्र बेसिक टर्महरू बुझेर चाहिँ अनि न्युमेरिकलमा आउनु। म त यहाँ पनि भन्छु, तर त्यताबाट बुझेर आउनुभयो भने अझ सजिलो हुन्छ होला है। ओके, अब यहाँ हेर्नु है त। अब तपाईँको यो भनेको बिम सेक्सनको यो जुन भाग छ नि, यो भाग भनेको यो हो। अनि त्यसपछि यसमा चाहिँ तपाईँको यसरी चाहिँ के गरेको छ, ब्राकेट कनेक्ट गरेको छ। यो ब्ल्याक पार्टमा चाहिँ वेल्ड गरेको छ, यस्तो ब्ल्याक पार्टमा सबैमा वेल्ड गरेको छ, ठिक छ। अनि यहाँ चाहिँ तपाईँको पी लोड लाग्छ, यहाँदेखि यहाँसम्म 75 mm भनेको छ। अनि त्यसपछि के भनेको छ, compute the maximum service load that can be placed over a bracket plate at a distance of 75 mm from the flange of the column section भनेको यो लोड लागेकोबाट 75 mm डिस्टेन्ससम्म भनेको, ठिक छ। अहिले यति मात्र फिगर हेर्नु होला है, धेरै चाहिँ कुराहरू नहेर्नु होला, म भन्छु। ओके, ल अब है त यति कुरा तपाईँले बुझ्नुभयो भने अब चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँले के गर्नु भन्दाखेरि चाहिँ पहिला सबैभन्दा सुरुमा चाहिँ okay, let me start from here. जस्तै अब तपाईँले चाहिँ सबैभन्दा सुरुमा म स्टेपहरू थोरै अलिकति स्टेपहरू भन्छु, त्यो स्टेपहरू चाहिँ तपाईँले याद राख्नु होला। ल सबैभन्दा सुरुमा चाहिँ तपाईँले के गर्नु, अब यस्तो केसमा चाहिँ तपाईँले यो पी निकाल्नु छ, तपाईँलाई त्यो थिकनेस अफ वेल्ड 6 mm दिएको छ हो, त्यही भएर तपाईँले थ्रोट थिकनेस भनेर निकाल्नु होला। थ्रोट थिकनेस भनेको के हो भन्दाखेरि चाहिँ जस्तै थ्रोट थिकनेस भनेको के हो भन्दाखेरि चाहिँ जस्तै तपाईँले वेल्डिङ गर्नुहुन्छ नि त, जस्तै यसरी तपाईँले वेल्डिङ गर्नुहुन्छ, यो दुईवटा प्लेट भयो, यहाँ तपाईँले यसरी वेल्ड गर्नुहुन्छ, यहाँ पनि वेल्ड गर्नुहुन्छ। यो वेल्ड गरेको यसको थिकनेसलाई चाहिँ थ्रोट थिकनेस भन्छ क्या। वेल्डिङ अफ यसको थिकनेसलाई थ्रोट थिकनेस भन्छ। थ्रोट थिकनेसको भ्यालु निकाल्नको लागि तपाईँले IS कोडमा हेर्नुभयो भने त्यहाँ चाहिँ यो के को भ्यालु दिएको हुन्छ, IS कोडमा चाहिँ के को भ्यालु दिएको हुन्छ होइन। अनि थ्रोट थिकनेस टिटी भनेको चाहिँ के इन्टु यस हुन्छ। अब यो हामीलाई जुन यो 6 mm दिएको छ नि, त्यो भनेको चाहिँ हाम्रो एसको भ्यालु हुन्छ। भनेपछि थ्रोट, मैले सर्ट फर्ममा टिटी लेखेँ, थ्रोट थिकनेस भनेको के इन्टु यस हुन्छ। अनि के को भ्यालु चाहिँ 90 डिग्रीको लागि चाहिँ 0.7 हुन्छ। अनि के को भ्यालु 0.7 हुन्छ इन्टु यस भनेको तपाईँलाई जति दिएको छ साइज त्यो भयो, भनेको 6, भनेको 6 7 जा 42 भनेपछि 4.2 भयो होइन। 4.2 mm भनेको तपाईँको थ्रोट थिकनेस आयो। यो जहिले पनि यही नै हुन्छ लगभग धेरै जस्तो केसमा होइन। फ्लेन्ज भनेपछि हामीले 90 डिग्री, फ्लेन्ज बिम भनेपछि 90 डिग्रीमा गरेको भनेर हामीले भन्छौँ, त्यही भएर एङ्गल 90 डिग्री लिन्छौँ। त्यही भएर कोडमा पनि तपाईँको यसको भ्यालु 0.7 त्यहाँ दिएको छ, त्यहाँबाट गर्नु होला। ओके, अब यति भइसक्यो, थ्रोट थिकनेस 4.2 mm निकाल्नुभयो। अब मेन कुरा भनेको यसलाई एनालाइज गर्ने। अब यसको सिजी निकाल्नुपर्छ होइन, एक्स बार निकाल्नुपर्छ, एक्स बार पछि यसको मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ। अनि त्योमा चाहिँ एकदम कन्फ्युजन हुन्छ। म अब यहाँबाट भन्न गइरहेको छु, जस्तै यहाँ एसको भ्यालु कति छ हाम्रो 6 mm छ, ठिक छ। थ्रोट थिकनेस भनेको 7.6 छ, अनि टी भनेको चाहिँ हामीलाई 10.6 दिएको छ। अनि त्यसपछि थ्रोट थिकनेस भनेको के इन्टु यस, के इन्टु यस भनेपछि के भनेको कति छ 0.7, योबाट यहाँबाट 4.2 निकाल्नुभयो। फर्स्ट स्टेपमा तपाईँले यो थ्रोट थिकनेस निकाल्नुभयो। अब सेकेन्डमा तपाईँले के गर्नुहुन्छ, एक्स बार निकाल्नुहुन्छ। एक्स बार निकाल्ने कसरी म भन्छु, ठिक छ। अब तपाईँले के गर्नु भन्दा यो जुन यो सी सेक्सनवाला भाग छ नि, यसलाई चाहिँ रफमा कतै ड्र गर्नु है। मैले चाहिँ यहाँ यता ड्र गरेको छु, ल म यहाँ बुझाउनुको लागि चाहिँ यता ड्र गरेको छु। ओके, यो जुन वेल्डेड गरेको भाग छ, यो वेल्डेड गरेको भाग सपोज यस्तो छ अरे, ठिक छ। ओके, अब मैले के गर्छु, यहाँबाट एउटा यसरी एक्सिस ड्र गर्छु, यहाँ पनि मैले के गर्छु एउटा यसरी एक्सिस ड्र गर्छु। ओके, अनि मैले यसरी यस्तो गरेर यहाँबाट यसरी यो एउटा एक्सिस ड्र गर्छु। ओके, यहाँदेखि यहाँसम्मको मेरो भ्यालु कति दिएको छ, यहाँ भनेको 200 दिएको छ, यो भनेको नि 200 दिएको छ। त्यस्तै गरेर यहाँदेखि यहाँसम्मको मेरो भ्यालु कति दिएको छ, यो भनेको नि 200 दिएको छ, 200 बाई 200 छ। ओके, यदि त्यस्तो छ भने अब हेर्नु, एक्स बार भनेको तपाईँको फर्मुला के हो, एक्स बार भनेको A1 into X1 plus A2 into X2 divide by A1 plus A2, ठिक छ। अझ यहाँ त यो एउटा दुइटा छ नि, यो जस्तै यसको साइज र यसको साइज त एउटै छ नि त, त्यही भएर मैले यो सपोज मैले यसलाई 1 माने भने यसलाई मैले 2 माने भनेपछि यो मैले 2लाई इन्टु 2 गरिदिएँ भने त यसको पनि आइहाल्यो, ठिक छ। त्यही भएर मैले यसलाई चाहिँ डाइरेक्ट इन्टु 2 गरेँ। ओके, यहाँसम्म चाहिँ क्लियर छ होला। अब के गर्छु मैले भन्दाखेरि चाहिँ सपोज अब